गुड मर्निङ साथीहरू। आज सन्डे भए पनि घाम लागेको छैन, दिन धुम्म छ। अनि म पनि सब्जी गरिसकेर आज मर्निङ वक चाहिँ अलिक अर्कै बाटो गएँ र चाँडै फर्किँदै पनि छु। आज चाहिँ तपाईँहरूलाई म एउटा जोक्स सुनाउनु मन पर्यो। एक्चुअली जोक्स पनि होइन, यो घटेको घटना हो। उहिले नै हाम्रो एकजना कोपा हुनुहुन्थ्यो, उहाँ सिधा मान्छे। अनि एक दिन चाहिँ आँखा पनि साह्रै राम्रो नदेख्ने, मेरो त के भयो भयो एकछिन डाक्टर जचाउनु जानु पर्यो भनेर जानुभयो। डाक्टरकोमा गएर लगेपछि चाहिँ डाक्टरले के भयो बाजे भनेर सोध्नुभयो। नानी मेरो त जहाँ छाम्यो ती दुख्छ, के भयो भयो भन्नुहुन्थ्यो कि। डाक्टरले भरे यसो हेरेर त बुढोको औँलाको टुप्पो चाहिँ अघि नै चोया काट्दा काटेको रहेछ, अन्त जहाँ छाम्यो ती दुख्ने क्या यसरी। फेरि एक दिन चाहिँ डाक्टर देखाउनु जानुभयो। अन्त के भयो कोपा भनेर सोध्नु भएपछि, नानी मेरो त घाँटी पनि दुख्छ, खोकी पनि लाग्छ, छाती पनि दुख्छ, निन्द्रा पनि आउँदैन, राति ज्वरो पनि आउँछ भन्नुभयो। डाक्टरले एकछिन नाप्नुभयो, प्रेसर नाप्नुभयो, यताउता छामछुम गरेपछि चाहिँ दबाई लेखिदिनु भयो। अनि तपाईँले अमिलो नखानुहोस्, पिरो बार्नुहोस्, खोर्सानीहरू सबै बार्नुहोस् ल भनेर चाहिँ पठाउनु भएपछि उहाँले हुन्छ नानी भनेर जानुभयो। त्यहाँबाट एक हप्ता बादमा फेरि डाक्टरकोमा जान्छु भनेर लगे गएको। अनि तपाईँलाई मैले अमिलो पिरो बार्नु भनेको थिएँ, खोर्सानीहरू बार्नु भयो भने त, हजुर नानी मैले आफ्नो त सकेँ, तल्लो घर काइँलाको चाहिँ हिजोदेखि थालेको छु भन्छ। अन्त डाक्टर साहब मरिमरि हाँसेर क्या, कोपा त्यस्तो बार्नु भनेको होइन, तपाईँ बिमारी छ, तपाईँलाई टिबी छ, टिबी भनेको। म जस्तो गरिब दुखीकोमा के टिबी हुन्थ्यो र नानी, एउटा थोत्रो रेडियो चाहिँ छ, त्यो पनि ब्याट्री सकेर बजेको भए पो। Happy Sunday.